रुवाबासी मात्रै भएको छ, 3 दिनदेखि कोही केही पनि खाएको छैन। हामीलाई पनि गाह्रो भएको छ नि, तर हामीले सकेसम्म न्याय चाहियो, हामीलाई अरू केही चाहिँदैन।
यो ज्याजती हो। यदि ज्याजती यसले कन्ट्रोल गर्न सकेन या न्याय पाएन भने हामी यसको लागि जुनसुकै कदम उठाउन तयार छु। र
काम सुरु गर्दा गर्दै उहाँको छोरालाई बोलाएर साइन गराइयो, तर यो मान्छे कसरी मर्यो, यहाँ को को थियो, कसरी यो लास यहाँ आयो, कहाँ ढलेको थियो, त्यो कुरो कुनै प्रमाणित नगरिकन।
यदि हाम्रो गुहार भएन भने, मानेन भने त हामी समाज छँदैछ नि।
सुशील कुमार शाह।
तपाईँ मृतकको छोरा।
छोरा, कान्छो छोरा।
खास के भएको थियो?
खास केही भएको छैन र बिहान राम्रै हिसाबले नुहाइधुवाइ गर्नुभयो होइन। बिहान हामी सँगै चिया खायौँ, गफसफ भयो ल भनेर चिया दिनुभयो होइन। चिया खाएँ अनि त्यसपछि म नुहाउन गएँ। बुवा बाहिर घुम्दै हुनुहुन्थ्यो। मेरो 7 बजे ड्युटी पर्छ अनि म 7 बजीतिर रेडी भएर निस्केँ। अनि पछि बुवा 8 बजे खानासाना खाएर निस्किनु भएको भनेर मम्मीले मलाई भन्नुभयो। अनि 8 बजे निस्केर पनि त्यहाँ मामाको दोकान छ अगाडि, त्यहाँ जानुभयो, चुरोट सुरोट खानुहुन्छ, चुरोट खानुभयो। अनि गफसफ गरेर 8:15, 8:20तिर त्यसै त्यहाँबाट साइकलबाट निस्किनु भएको भनेर हामीले त्यहाँसम्म त्यति मात्रै थाहा छ।
भनेको यो 20 गते बिहानको घटना।
बिहानको कुरो हो, 20 गते 8 बजे खाना निस्किनु, एकदम केही छैन भनौँ न, एकदम फ्रेस मान्छे, केही भएकै थिएन त्यतिखेरसम्म।
8 बजे खाना खाएर निस्कनुभयो।
अनि त्यसपछि अब अचानक अब 8:30 8:45 बजीतिर मेरो घरमा मान्छे भन्न आएको रहेछ, यस्तो यस्तो तपाईँको घरको मान्छे ड्युटी जानुभएको हो भनेर। हो भन्दाखेरि अँ त्यही अङ्कल हो, यस्तो यस्तो भएको रहेछ भनेर मम्मीलाई भनौँ, मम्मीले विश्वासै गर्नु भएन। त्यही पनि हो भनेर अब ल जानु पऱ्यो भनेर म मेरो मामाको छोरालाई उता भाइको फोन गरेर ल आइजन जानु पऱ्यो भनेर आयो। भाइ पनि आयो, मोटरसाइकलमा लानुभयो। अनि यहाँबाट त्यो भन्ने अङ्कल पनि अनि एकजना अझै भाइ छ यहाँ, त्यो दुईजना पनि अर्को बाइकमा पनि जानुभयो। त्यसपछि अनि त्यहाँ के के भयो मलाई थाहा छैन। अनि पछि मेरो बुढीले फोन गर्यो, म हुलासमा ड्युटी गर्छु होइन, त्यहाँ गइसकेको थिएँ 7 बजे। अनि त्यहाँबाट मलाई फोन आयो, बुढीले यस्तो यस्तो भएछ बाबालाई भन्दाखेरि म पनि निस्किएँ अचानक होइन। निस्केर भाइलाई फोन गरेँ, भाइ आयो लिन। अनि गएँ म। जाँदाखेरि भित्र छिर्न दिइरहेको छैन। गार्डलाई सोधेको, होइन केही पनि भएको छैन यहाँ, त्यस्तो केही पनि छैन, हामीलाई इन्फर्मेसन छैन। जब कि गार्डबाट भनौँ न कति 20-50-25 मिटर जति मात्रै दुरीमा त्यहाँ देख्ने ठाउँ छ, त्यहाँ त्यस्तो भएको ठाउँ चाहिँ। अनि त्यस्तो गार्डले पनि मलाई लुकाएर छ, त्यो मान्छे नै होइन कोही आएको छ, त्यस्तो भएकै छैन। अनि एकछिनपछि बिहोस छ एउटा मान्छे, त्यो इलाज गरिरहेछ भन्ने भयो। अनि त्यस्तो भन्दाखेरि केही भएको छैन भन्दाखेरि हामीलाई छिर्नै दिएन, जति भने छिर्न दिएन होइन। नदिएपछि मैले के भने त्यो दाइले मैले 100 नम्बरमा पनि फोन गरेँ, त्यहाँ पनि बिजी बिजी बताइदियो। अनि 100 नम्बरमा फोन गरेर नउठाएपछि म अनि भाइलाई लिएर अनि चौकी पनि गएँ। चौकी गएर सोधेँ यस्तो यस्तो भएको छ जगदम्बा, हामीलाई छिर्न दिएन, हाम्रो मान्छे हो भनेर छ अरूले पनि होइन, फोन लागिरहेको छैन, फोन स्विच अफ छ बुवाको भनेर। अनि मैले यस्तो भन्दाखेरि होइन होइन डिएसपी साहब जानुभएको छ, भित्रै हुनुहुन्छ, तपाईँहरू जानु उतै, नम्बर पनि दिनुभयो। अनि नम्बर दिँदाखेरि मैले त्यो नम्बरमा फोन गर्दाखेरि फोन पनि उठाउनु भएन, 10 चोटि गरियो होला सायद, उठाउनु भएन। अनि त्यहाँ मेन गेटमा गएँ, मेन गेटमा सोद्धाखेरि अँ डिएसपी साहब जानुभएछ। अनि मैले भने यहाँको घटना भएको के हो तपाईँहरूलाई थाहा छ भन्दाखेरि मेन गेटमा चाहिँ के भन्यो भन्दाखेरि थाहा छ एकजना मरेको हो भनेर भन्यो। त्यतिखेर अब म त आफै ऊ भइहालेँ होइन। अनि त्यसपछि फेरि गएँ उता सियारामको गेट भन्छ उता पछाडि, उतैबाट इन्ट्री रहेछ। त्यहाँ जाँदाखेरि बल्ल बल्ल त्यसपछि को हो तपाईँ भन्दाखेरि म छोरा भने जानु भनेर भन्यो। जाँदाखेरि थुप्रो मान्छे रहेछ भित्र, पुरै डिएसपीहरूले पुरै सिल गरिसकेका रहेछ त्यहाँ लडेको ठाउँ, मलाई छुन पनि दिएन।
तपाईँले शरीर हेर्न पाउनुभयो कि पाउनु भएन?
शरीर हेरी तर घोप्टो परेको यस्तो थियो,
शरीरमा निलडाउ, घाउ, चोटपटक देखिएन?
त्यस्तो केही देखेन। तर त्यहाँ नजिक यति टाढाबाट भनौँ 2 मिटर जति देखेँ होला मैले। अनि त्यो मृत्यु स्थल र जस्तै मेरो बुवाको चप्पल यहाँ छ, फेरि 10-15 मिटरको दुरीमा छ चप्पल, एउटा यहाँ एउटा यहाँ। अनि के यहाँ सर्टमा होला के कार्ड सार्ट के होला, फोन नम्बरको डायरी राख्नुहुन्छ कि बुवाले, त्यो कार्ड अनि मास्क त्यहाँ छ, अनि चप्पल यहाँ र यहाँ छ। अनि मान्छे चाहिँ त्यहाँ पुगेर घोप्टो परेर बसेको छ। त्यो कसरी भयो मैले डिएसपी साहबलाई सोधेँ यस्तो नहुनुपर्ने भन्दाखेरि अब यो छानबिन हुँदैछ भाइ, नआत्यो, तिमीलाई केही पनि ऊ हुँदैन, त्यस्तो गर्नु पर्दैन। अनि जब मान्छेले पल्टाउँदाखेरि मोबाइल चाहिँ यहाँ छ, जब कि मोबाइल झरेको छैन। अनि के भन्छ कार्डहरू चाहिँ त्यहाँ झर्या रहेछ कि निकालेको, अब त्यो हामीले नदेखाएको कुरो हो, झर्नु पनि त मोबाइल हो नि, कागज त झर्दैन होला, तर कागज त्यहाँ झरेको रहेछ, मोबाइल चाहिँ पल्टाउँदाखेरि यहीँ खल्तीमा थियो, मान्छेले निकालेर त्यहाँ राखेपछि मलाई मोबाइल लिन्छु भन्दाखेरि होइन हामी लान्छौँ भनेर डिएसपी साहबले भन्नुभयो, मलाई दिएन। तर मोबाइल पनि स्विच अफ भइसकेको रहेछ, जबकि त्यहाँ पानी सानी केही थिएन जिउमा।
घरमा कुनै झगडा डिस्कसहरू पहिला परेको थियो कि?
केही छैन, एकदम हाँसी मजाक गरेर यहाँ दाइसँग पनि यहाँ हाम्रो छिमेकी हुनुहुन्छ, सोध्नुहोस् होइन, उहाँसँग बोलेर ल ड्युटी जाँदैछु भन्नुभएको थियो नि बिहान, केही पनि भएको छैन।
अनि जस्तो उहाँ जगदम्बा बाहेक अरू कहाँ कहाँ काम गर्नुहुन्छ?
अहिले त पहिला गर्नुभएको थियो, हुलास स्टिलमा थाई जागिर थियो पहिला, त्यसपछि त्यहाँ छोड्नुभयो होइन, त्यसपछि नारायणीमा पनि गर्नुभएको थियो, अनि त्यसपछि छोडेर बस्नुभयो होइन।
यहाँ काम गर्नलाई कति भएको थियो?
यहाँ भएको लकडाउनभन्दा अगाडि 6 दिन गर्नुभएको थियो।
हाजिरी छ त्यो होइन?
हाजिरी छ, पैसा पाएको छैन, पैसा पनि लिनु छ भनेर कतिचोटि फोन पनि गर्नुभएको थियो बुवाले। पैसा यस्तो बेलामा रात लिएर खाएको हामीले, पैसा नभएर, तर ठेकदारले पैसा दिएन, बिचमा पनि दिन्छु दिन्छु भने मात्रै गर्यो। अनि
जस्तो यो तपाईँको बुवा डाइरेक्ट उद्योगबाट नियुक्ति थियो कि ठेकेदार मार्फत हो?
ठेकदार मार्फत भन्नुभएको थियो, जेके भन्ने छ,
को ठेकेदार मार्फत हो? उहाँसँग समन्वय के गर्नुभयो?
केही हामीले सम्पर्क गर्दाखेरि हाम्रो मान्छे नै होइन भन्ने कुरो पनि गराएको थियो।
मान्छे नै होइन भन्नुभयो। अनि उद्योगसँग तपाईँको केही कन्ट्याक्ट भएको छ?
अनि उद्योगसँग आज भएको थियो, अनि मान्छे यहाँको होइन, साइकल पुर्याउन आएको यताउति, साइकल पुर्याउन जान्छ भने भित्र कसरी कार्यस्थलमा चाहिँ कसरी जान्छ मान्छे, जबकि हामीलाई छिर्न दिएको छैन। यस्तो कोरोना भाइरसको टाइममा हाम्रो घरमा पनि कोही आउन सक्दैन त्यसरी नसोधिकन। कम्पनीभित्र त्यही गार्डले भन्छ कि यहाँ केही भएको छैन, जबकि गार्डको नजिकै छ त्यो भएको, तर गार्डले लुकायो, सबै लुकायो। अनि त त्यतिखेर डिएसपी साहबलाई मैले सोधेँ, बुवा मलाई सोध्नुभयो ड्युटी आउनुभएको नि, अँ ड्युटी आउनुभएको, ल ठिक छ मैले हेरिसकेको छु, त्यहाँ इन्ट्री रहेछ, ड्युटी इन्ट्री चाहिँ रहेछ, तर मलाई हेर्न दिएन, फोटो खिच्न खोजेको थिएँ। अरू अरू त्यो कार्ड सार्डको चाहिँ फोटो खिचेको थिएँ, भाइको मोबाइलमा होला, यहाँ फोटो तपाईँ हेर्न सक्नुहुन्छ।
अब अहिले के भइरहेछ तपाईँहरूको परिवारमा? अब जस्तो खोजी नीति गर्ने काम, प्रहरीहरूले केही सोधपुछ गर्ने काम?
अहिले प्रहरीलाई बिहान एउटा दाइले फोन गर्नुभएको थियो, डिएसपी चेन्ज भइसकेको रहेछ। अनि उहाँले भन्नुभयो यो बारेमा मलाई खासै जानकारी छैन, तर जे हुनुपर्ने भइहाल्यो, अब जे गर्नुपर्छ त्यो हामी गर्छौँ भनेर भन्नुभएको छ। अनि अहिले सन्तोष दाई यहाँ आउनु। अनि उहाँले कुरो गर्नुभयो अहिले जगदम्बाको मान्छेसँग, अनि उहाँले के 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 कस्तो भन्यो भनेर भनिदिनु न।
जस्तो अनि अहिले त्यो शव कहाँ छ?
सब हस्पिटलमै छ, ल्याएको छैन।
हस्पिटलबाट ल्याउनु भएको छैन? कम्पनीले पनि ल्याएको छैन?
कम्पनीले अस्ति के गरे, जब हामीलाई पठायो होइन, पठाउँदाखेरि पोस्टमार्टम हुन्छ भन्नुभएको थियो होइन, पोस्टमार्टमको लागि सबै कुरो रेडी भइसकेको थियो, सामान सबै किनेर काट्ने कुरो धरी सबै हामीले किनेर दिएको होइन। जब पोस्टमार्टम गर्ने बेलामा जगदम्बाको मान्छेले के भने, त्यो जगदम्बाको मान्छे पनि गएको थियो गाडी लिएर, पोस्टमार्टम अहिले नगरौँ, ऊ गर्नुपर्छ, कोरोना टेस्ट गर्नुपर्छ भन्ने माथिबाट दबाब छ भनेर कुरो गर्दाखेरि अब ल त जे प्रोसेस हुन्छ, हिजो रिपोर्ट आयो निगेटिभ, पोस्टमार्टम भएको छैन, पोस्टमार्टम छैन,
कोरोनाको रिपोर्ट पनि आयो, नेगेटिभ निस्क्यो। पोस्टमार्टम भयो कि भएन? अहिलेसम्म भएको छैन। के गर्ने कुरा छ कि यतिकै ल्याउने कुरा छ?
केही गर्ने कुरो छ, कम्पनीले अब के गरिन्छ, अब कम्पनी अस्ति पनि गएको हो, कम्पनीले एम्बुलेन्समा हालेर पठाएको हो होइन।
पोस्टमार्टम गरेर ल्याउने हो।
अब अहिले के गर्नु छ उनीहरूले गर्ने हो, अब हामीलाई भनेको छैन केही पनि, जाउँ नजाउँ होइन, हामी त जान तयार हो, हामीले त सकेसम्म यो छिटै गरौँ, घरमा रुवाबासी मात्रै भएको छ, 3 दिनदेखि कोही केही पनि खाएको छैन, हामीलाई पनि गाह्रो भएको छ नि। तर हामीले सकेसम्म न्याय चाहियो हामीलाई, अरू केही चाहिँदैन। जे कम्पनीको नियममा के हुनुपर्छ त्यही मागेको, अरू केही पनि माया छैन होइन। सबै गाउँ समाजले कुरो त्यही हो, हाम्रो केही पनि भएको होइन, कम्पनीलाई पनि केही हामीले उ गर्न खोजे होइन, चाहिएको के हो, पाउनु पर्ने के हो त्यति पाऊँ अनि हामीले उ गरौँ होइन, क्षतिपूर्ति मात्रै मागेको, अरू केही पनि होइन।
जस्तो उद्योगसँग तपाईँहरूले अलिकति कुरा गर्दाखेरि के पाउनुभयो, के भन्छ उद्योगले?
उद्योगको तपाईँको त्यो हाम्रो कुमुद ढकाल सर हुनुहुन्छ नि, उहाँले चाहिँ तपाईँको साइकल पुऱ्याउन गएको जस्तो एउटा अव्यवहारिक कुरा गर्नुभएको थियो।
अहिले कोरोना सङ्क्रमितको बेलामा साइकल पुऱ्याउनु मात्रै भित्र त उहाँलाई छिराउनु भएन होला।
त्यस्तो गएको होइन, उसको उहाँको हाजिरी पनि छ, सबैलाई थाहा छ उहाँ काम गर्न जानुभएको। अब उनीहरू चाहिँ के भन्छ भने साइकल पुऱ्याउन आएको, हाजिरै गरेको छैन, हाम्रो मान्छे होइन भन्नुहुन्छ। अब गैर जिम्मेवार कुरा गरिरहेछ। अब यो समाजले भन्ने कुरा हो, समाज छँदैछ, समाज हामी बस्ने, छलफल गर्ने, पुलिस छ, प्रशासन छ, काम गर्न गएको यसै छिरेको, यसै गेटपाले अहिले यसै गेटपाले छिर्न दिन्छ, छिर्न दिँदैन। यस्तो बेलामा उनीहरू सबै आफै सुरक्षित हुन चाहन्छ।
लकडाउन अगाडि हाजिरी गरेको देखिन्छ।
देखिन्छ उहाँ प्रशासन पुलिसले होइन डिएसपी साहबले चाहिँ हाजिरी पनि छ भनेर बाबुलाई भनेको छ। म चाहिँ घटनास्थलमा पुगेको होइन। अब त्यो कुरा चाहिँ त्यति हो। अब गैर जिम्मेवार कुरा नगरिकन अब आखिर मागेको केही पनि होइन, क्षतिपूर्ति हो। क्षतिपूर्तिको कुरा अब सहज
जस्तो परिवारलाई के क्षतिपूर्ति दियो भने परिवार एक खालको चाहिँ शान्त माहौल गरेर सदिगतितिर जान्छ।
होइन। अब अहिले भनेको अब व्यवहारिक एउटा श्रमिक मर्दाखेरि कम्पनीले के गर्छ नियमअनुसार होइन, दिनुपर्ने चिज क्षतिपूर्ति दिएर सकेसम्म एउटा पीडित परिवार छ, एउटा एकजनालाई रोजगारी पनि दियो भने केही पनि फरक पर्दैन, जगदम्बा केही पनि जाँदैन।
क्षतिपूर्ति र परिवारको एउटा।
एकजना जागिर लगाइदियो भने दुखी छ परिवार राम्रो हुन्छ भन्ने कुरा।
म विनोद कुमार मण्डल, ट्रेड युनियन काङ्ग्रेसको प्रदेश सचिव।
यो वर्षेनी यस्ता घटनाहरू देखिन्छन् है। तपाईँ एउटा मजदुर नेता हुनुहुन्छ ट्रेड युनियनपट्टि, के हो यो के भयो? अब कसरी घटना समाधान हुन्छ? उता अब सबलाई वीरगञ्ज राखिया छ, पोस्टमार्टम गर्दैछ, कोरोना पनि नेगेटिभ देखियो।
अहिलेको परिस्थिति कोरोनाको कारणले गर्दा जो जुन किसिमको जति दिन पीडा पीडित पक्षले जुन पाइरहेको छ त्यो अहिले परिस्थितिको कारण हो। अर्को कुरा ट्रेडको मुभमेन्ट अनुसार भन्नुहुन्छ भने हामीले भनेका छौँ तपाईँको कम्पनी छिर्न बित्तिकै लेटर दिनुहोस्, श्रम ऐनमा व्यवस्था छ, तर श्रम ऐन मिचेर विधान मिचेर संविधानलाई लत्याएर एक किसिमको घटना घटाइरहेको जगदम्बाको यो ज्याजती हो।
अब तपाईँको भूमिका के हुन्छ त्यो भन्नुहोस्।
हाम्रो भूमिका ट्रेडको एक सेन्टी पनि हामी हट्दैनौँ। ट्रेडको हिसाब र श्रम ऐन दफा 74 को परिच्छेद 10 र 55 को दफाले के भनिएको छ भने श्रमिक रोजगारदाताले व्यवस्थापन त्यहाँ कम्पनीको ऐन अनुसार कति व्यवस्थापन गरिएको छ र पृथक परिवार वास्तवमा एकजना कमाउने थियो, उहाँको परिवार भविगत के हुने त्यो विषयमा उहाँले सोचिदिनु पर्ने विषय हो यो। त्यस कारणले गर्दा ट्रेड कर्मी हामीले भनेका छौँ तपाईँ काम लगाउनुहोस्, सुरक्षा सबै हिसाबले लगाउनुहुन्छ। कोरोना छ अहिले कसरी मान्छे इन्ट्री गयो, कोरोना जाँच गरेर जान्छन्, कोरोना भनिदिने मान्छेलाई चाहिँ राजनीतिक किसिमले नैतिक पतन किसिमले जुन किसिमले शङ्कात्मक हिसाबले मान्छे पस्न नदिकन अबोध बालकलाई चाहिँ साइन गराएर लास उठाउनु, श्रीमती भनेको त अङ्ग हो नि, श्रीमतीले लासको मुख हेर्न नदिने अवस्थामा हामी एक खोरभर्सना गर्न चाहन्छु। ट्रेडको हिसाबले, ट्रेडको नेताको कारणले, व्यक्तिगत हिसाबले म यहाँको बासिन्दाको नाताले पनि भन्न चाहन्छु यो ज्याजती हो। यदि ज्याजती यसले कन्ट्रोल गर्न सकेन या यहीँ पाएन भने हामी यसको लागि जुनसुकै कदम उठाउन तयार छौँ र संविधान भित्र रहेर हामी यसलाई कारबाही गर्न चाहन्छौँ।
घटना घटेको पनि 3 दिन भइसक्यो नेताज्यू।
होइन, यो त मिडिया साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि यसको अङ्ग हो, चौथो अङ्ग हो। तपाईँहरूले जबसम्म बाहिर ल्याउन सक्नुहुन्न तबसम्म हामीले पनि इन्ट्री गर्न दिँदैन यसले। यो त ज्याजती हो। डिएसपी साहबले कसरी यसलाई अनुसन्धान गरिरहेको छ, डिएसपी साहबको कुरा हो, अनुसन्धान गर्न पाउनुपर्छ, सत्य निष्पक्ष रूपमा यसको पहिला त छानबिन हुनु पर्यो। मान्छे कसरी मृत्यु भयो, मृतकभित्र कसरी पस्यो, कोरोना अहिले कोरोनाको अवस्थामा यसरी कोरोना प्रमाणित नगरिकन भित्र कसरी जान्छ? यो ज्याजती हो, यो एकदम गैर जिम्मेवारी हो र संविधान 2074 को श्रम ऐनको दफा विपरीत कुरा हो। त्यस कारणले गर्दा हामी भन्न चाहन्छौँ जो निष्पक्ष क्षतिपूर्ति पाओस् र यो मृतक परिवारको जुन अवस्था छ त्यो अवस्था हेरियो र परिवारलाई राहत दिने काम या कुन तरिकाले एउटा भन्छ माम नभई काम चल्दैन, मान्छे त हामी गुमाएछौँ, मान्छेभन्दा ठुलो माम होइन तर माम चाहियो, मामले व्यवस्थापन कसरी गर्ने हामी त्यो चाहन्छौँ।
यसअघिका घटनाहरूमा पनि तपाईँ साक्षी हुनुहुन्छ होइन, कसरी भयो, अब यो घटनालाई कसरी ल्यान्ड गर्ने अथवा कसरी समाधान गर्ने, परिवारलाई कसरी राहत दिने?
एउटै कुरा हो, अब ठुला समुद्र हो, एक भिरको पानी तान्दैमा उहाँले केही हुँदैन, तर यो परिवार चाहिँ छ त्यो किसिमले उहाँले बच्न सक्छ, किनकि मान्छे त गइसक्यो हाम्रो, मान्छे त उहाँले दिन हामी त चाहन्छौँ मान्छे दिन सक्नुहुन्छ सक्नुहुन्न, त्यो त प्राविधिक पाटो गयो, हामी मान्छौँ घटना हुन्छ तर सत्य सत्य हुनुपर्छ। त्यस कारणले गर्दा परिवारको मृतक परिवारलाई क्षतिपूर्ति र उहाँको परिवारलाई चाहिँ जागिरको व्यवस्था गरियोस्, हामीले त्यो माग गर्न चाहन्छौँ।
जतिखेर हामी गेटमा पुग्यो, गेटमा पुग्दाखेरि हामीलाई साइन गराइयो र साइन गरेर हामी भित्र पुग्दाखेरि त्यहाँको स्थिति हामीले के देख्यो भने त्यहाँ पहिलादेखि प्रहरी आइपुगेको थियो। यानि मृतकको कुनै मान्छेलाई न जानकारी गराइकन उहाँहरूले आफ्नो प्रशासन बोलाएर काम सुरु गरिसक्नु भएको थियो। त्यसपछि काम सुरु गर्दा गर्दै उहाँको छोरालाई बोलाएर साइन गराइयो, तर यो मान्छे कसरी मर्यो, यहाँ को को थियो, कसरी यो लास यहाँ आयो, कहाँ ढलेको थियो, त्यो कुरो कुनै प्रमाणित नगरिकन लासलाई त्यहाँ त्यो स्टाइल छर्केर अनि त्यो लासलाई बन्द गरेर त्यहाँबाट म एम्बुलेन्समा हालिसकेपछि हामी बाहिर निस्क्यो। अनि एसपी साहबले के भन्नुभयो, यो मेन उनको कुरा एसपी साहबको कुरो र बाहिरको कुरो र उहाँको गाडी घरमा पठाएको कुरो एउटै मिल्ने गयो। उहाँले के भन्नुभयो, कोरोना कोरोना भनेपछि हामीले फ्याक्ट्रीभित्र थियो, हामी कोरोनामा गएको थिएन, हामी कुनै क्यान्टिनमा गएको थिएन। तर उहाँले के भन्नुभयो, नेगेटिभ आए ठिक छ, पोजिटिभ आए तपाईँहरूले घरभित्र बस्नु, बाहिर नजानु, त्यो ठिक छ, उहाँको भनाइ ठिक छ, हामी बुझ्यो। तर उहाँले के बुझिदिनु पर्थ्यो भने एउटा मजदुरको यहाँ मृत्यु भएको छ, त्यसको कारण के हो, कसरी मृत्यु भयो, त्यो कुरातिर उहाँ जानु भएन र त्यसले हामीलाई अलिकति चित्त दुखाएको छ र हामीलाई शक त्यहाँबाट पैदा भएको छ कि हाम्रो मान्छे कसरी मर्यो, कहाँ मर्यो, मर्दाखेरि ऊ एक्लै थिएन, कम्पनीमा मान्छे थियो, कतिजना थियो त्यहाँ, त्यो मान्छेले कसरी त्यहाँ हेऱ्यो, त्यो कुरो हाम्रो सामने भन्नु पर्थ्यो, त्यो चिज हामीले त्यहाँ पाएन र त्यही भएर हामीलाई अलिकति मनमा सङ्कोच छ।
तपाईँ यहाँको स्थानीय हो?
स्थानीय हो म यहाँको।
शुभ नाम?
अशोक कुमार ठाकुर।
के गर्नुहुन्छ?
मेरो यही उहाँको यो मृतकको छिमेकी हो म र म सिलाइ पेसामा छु।
जस्तो उहाँलाई कुनै पहिला कुनै रोगहरू यताउति समस्या थिएन?
कुनै हामीले कुनै देखेको थिएन रोग, फ्रेस हुन्थ्यो, कुनै रोग थिएन।
फ्रेस हुनुहुन्थ्यो
होइन उहाँको भन्नुभयो।
उहाँले भन्नुभएको?
यदि हाम्रो गुहार भएन भने, मानेन भने त हामी समाज छँदैछौँ नि। त्यो हिसाबले कुरोकानी अहिले भइरहेछ। उहाँहरू 5-10 मिनटमा फ्याक्ट्री आइपुग्नुहुन्छ अनि फ्याक्ट्री आएर चाहिँ हामी बसेर छलफल गर्ने।
तपाईँहरूको के हुन्छ अब? घटना त घटिहाल्यो।
घटना घट्यो उहाँहरूको योभन्दा विगतमा पनि जगदम्बा स्टिलले 10 लाख रुपियाँ र एकजना मृतक परिवारलाई जागिर दिएकै हो र हाम्रो माग पनि त्यही हो। उहाँहरूले कुनै भिडभाड नगरिकन आनन्द रूपले 2-4 जना बसेर यो चाहिँ माग पुरा गरिदिनुहोस्। उताबाट चाहिँ हाम्रो लास आउँछ, पोस्टमार्टम गएर हामी दाह संस्कार गर्छौँ, आफ्नो कर्मक्रियामा लाग्छौँ। कुनै भिडभाडको हामीलाई मतलब पनि छैन। त्यति हो, अरू केही छैन हाम्रो।